भयो चियावालीजी,
फुटबल हाल्दैन मान्छे रोइरहेको
सुन्न,
हजुर,
अब हामी फुटबलको कुरा गरौँ।
सुनेछ।
के का कुरा?
सुनिरहेछ।
फुटबलको तपाईँ पोर्चुगलको फ्यान, म पनि पोर्चुगल फ्यान। पोर्चुगल गयो, रोनाल्डोले हारो, के छ तपाईँको विचार, कस्तो छ?
पहिला त भट्टाभट्टी मेसी उसले हानिरहेको थियो नि उसले
ए मेरो त दुःख छु, दुःख लागिरहेछ।
इजिप्टले।
यो म कुन चाहिँ नाचिराखु र?
उसले त 20 मिनटमा 3 गोल हान्छ।
तपाईँ त खुसी देखिनुहुन्छ त।
म पनि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने जस्तो भयो मलाई पनि।
दाइ बहिनीको भेट भयो भनेर भन्दैछ नि त कमेन्टमा।
कोही रिसले बोल्दैन, केटाहरू गाडीमै हाना हान
दाइ बहिनीको भेट रे,
अँ,
जस्तो गर्छ।
को पापी हो भनेर क्या।
कुनै के होइन, तातो भुत्रे किन कराइरहेको,
ल अब के बहिनी भन त्यसो भए।
त्यत्तिकै कराइ भएछ।
अब जे भन्दा नि भइहाल्यो, अब के भन्नु र।
कस्तो दिन आयो यार,
अब यहाँ कमेन्टमै त्यही लेखेपछि के गर्नु त,
मान्छेको थेप्रो हुन्छ।
यस्तो राम्री मान्छेलाई बहिनी भन्न पर्छ यार है।
के गर्नु त र?
झगडा गरेर भोलि बिहान
थप्परमै छैन क्या मेरो त, थप्परमै छैन,
राम्रो केटी तपाईँको भाग्यमै छैन के
के हो,
थप्परमै छैन क्या मेरो त, थप्परमा।
बुढाबुढी झगडा गरेर राति एकै ठाउँ सुत्नुपर्छ, त्यस्तै हो त्यो।
च्वाक च्वाक केटी मान्छेलाई सबले बहिनी बनाइन्छ, मेरो खप्परमा छैन, थप्परमा छैन मेरो केही पनि, थप्परमा।
झगडा गरेर भोलि बिहान गएर त्यहीँ काम गर्नुपर्छ, झगडा गरेर के फाइदा।
उहाँ अर्जेन्टिनालाई गेम जित्न लाग्यो अरे, के छ विचार तपाईँको?
कसलाई?
अर्जेन्टिनाले उहाँ इजिप्टलाई गोल हानिसक्यो अरे।
कसले? इजिप्टले चाहिँ हानिसक्यो 2 गोल।
ल तपाईँ गाँजा खाएर उता नभएर सुत्नु भयो क्या हो?
कसले उल्टो भन्छ? कसले
उहाँ 20 मिनटमा 3 गेम फर्काइसक्यो भन्ने हल्ला छ नि।
होला कि अहिले चाहिँ होला कि?
हुला कि तपाईँ हुला कि हो?
अँ, हुलाकीको काम गरिरहेको छु अहिले।
अनि के छ हाम्रो चियावाली चाहिँ आफ्टर लङ टाइम ल बहिनी भन्दै यत्रो सिधै के त नि यार, दर्शकको डिमान्डै भएपछि के गर्ने चियावाली चाहिँ बहिनी भन्दै ल के छ बहिनी?
अब के गर्नु त, अब डिमान्डै त्यही भएपछि मैले भने कि
म बहिनी हो, म बहिनी भन्दिनँ त्यो दिन मैले अर्कै भए
गाँजा खाएर आउनु भएको थियो क्या त्यो दिन?
गाँजा खा, गाँजा हामीले खाएको कि पनिस दिने मान्छेले खाएको नि।
खोइ कसले खायो?
आइया के छ चियावाली चाहिँ कता काठमाडौँमै हो?
हजुर, म त काठमाडौँमै छु। अब पोखरा आउने बाटो पनि बिग्रिगयो,
तपाईँको पसल कस्तो हुँदैछ? के अरे?
पोखरा आउने बाटो पनि बिग्रिगयो।
किन म त यो त आबु फेर्नेको बाटो त राम्रै जस्तो लाग्थ्यो।
ए अनि अब दाइ बनाएपछि अब के, अब तिहार नआइकन जानु भएन पोखरा?
कति गफ लाग्दैछ नातिनु के?
ए हो,
ठिक छ। अनि खाना खानु तपाईँले?
खाइसकेँ।
चिया पसल कस्तो हुँदैछ?
मुखै तितो बनायो तितली परेलीले, मलाई
चिया एकदम चिनी बिनाको जस्तै भएको छु।
किन
मकै बनायो झिमझिम परेली।
त्यस्तै भन्छ नि त अब अरूले।
के भयो त्यस्तो तपाईँको जिन्दगीमा?
चिनी बिनाको चिया जस्तै खल्लो भएको छ कि।
के भयो तपाईँलाई?
केही भएको छैन, केही भएको छैन।
यो स्माइल कतै फेक त होइन स्माइल,
फेकै हो, फेकै हो।
भित्रभित्र पीडा भयो जस्तो बाहिर देखाउनको लागि हाँसे जस्तो देखिरहेको
भित्र पीडा छ, बाहिर हाँस्नै परेको छ, के गर्नु।
के कुरा पीडा तपाईँलाई?
के पीडा छ नि, धेरै पीडा छ। अब मन पऱ्यो कि मान्छेले दाइ बनाएपछि के गर्नु, पीडा त्योभन्दा ठुलो के हो र। Oh my God. के हो यस्तो?
तपाईँलाई कसलाई मन पराउनु भएको थियो?
हजुर,
तपाईँले कसलाई मन पराउनु भएको थियो र?
कोही कोहीलाई।
कलौटी हो
अँ, कलौटेकै भाइ होला सायद। के पाइन्छ हौ फेरि?
केटा? हेर्नु मान्छे केटा कति पाइन्छ पाइन्छ।
त्यही त नि, तपाईँ जस्तो पाइँदैन नि त फेरि अरू।
ए अँ
घरतिर किन जानु?
त्यस्तो नि हुनसक्छ नि।
तपाईँ राम्रो देखिनु भयो आजकल
हो र?
गरेको।
कति
गाजल लाएर। आजकल तपाईँ नाच्नुहुन्न?
नाच्नुहुन्न? नाच्छु कहिलेकाहीँ,
जिन्दगीले नचाहे।
तर अहिले के गर्नु, जिन्दगीले नचाहिरहेको छ, अहिले ननाचौँ होला अहिले पनि।
ओके रुबीजी प्लिज।
के बजिरहेको छ फेरि?
अनि के छ आजकल पसल चलेकै छ, राम्रोसँग जानुहुन्छ?
हजुर, अहिले पसल पनि चल्या छैन, टिकटक पनि चल्या छैन, सबै खत्तम भइसक्यो जिन्दगी। बर्खा चलिरहेछ क्या अहिले, खडेरी लागिरहेछ कि।
ठिक छ, नाचिदिनुहोस्, तपाईँलाई मन पर्ने मान्छे छ नि त ती पनि।
अँ, त्यही त
ह्यान्डसम मान्छे केटा तपाईँ रोजी रोजी पाउनु त भाग्यमानी मान्छे हो।
हो, मेरो भाग्यमा थिएन भन्नु न बरु।
भाग्यमा
अनि खै त भाउजू आज त देखिनँ त।
ओए बहिनी पोर्चुगल हार के छ आफ्नो विचार?
के गर्नु, म दाजु बहिनी एउटै टिममा थियौँ, के गर्नु, यस्तै हो, हार्यो त अब सँगै बसेर रुन मिलेन।
अनि बहिनी पोखरा नआउने?
आउँछु नि दाजुलाई भेट्न तिहारमा फुलमाला लिएर। तिहार आउनै बाँकी छ, तिज आउनै बाँकी छ, माइत आउँछु नि बिस्तारै।
ए अँ।
ए साँच्चै मेरो त बिहे भएको छैन त साँच्चै।
बिहा भएन?
अब तिज आउनुको लागि माइत जानुपर्छ, अब मेरो बिहे नै नभएपछि त अब कहाँ माइत जाने कुरा आउँछ, कसको लागि व्रत बस्नु त अनि तिजमा? बिर्सेछु क्या मैले। अब त तिजमा नि माइत जान्छ जान्छ नि, तर अब म चाहिँ जाँदिनँ नि त।
अनि तिम्रो त ए तपाईँको त एआईबाट कता बिहा भयो जस्तो लाग्थ्यो।
अनि हो नि, एउटा कालेसँग बिहा भएको थियो,
रोग लाग्न ल कस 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 गरिरहेछ।
कता गयो?
त्यो दिनहरू याद आउँछ?
कलौटे भन्थ्यो खालि कसले, त्यही कलौटेसँग बिहा भएको, अहिले कता गायब भएको छ नि कलौटे पनि।
ल हुन्छ चियावाली पछि बोल्दै गरौँ न, खुसी लाग्यो।
हस्।
रोग लाग्न ल।
किन बाहिर मुसुक्क हाँसेर भित्र केही पीडा जस्तो भयो तपाईँलाई?
होइन, पीडा छैन त्यस्तो केही पनि, खुसी लाग्यो तपाईँ आएर जोडिनु भयो होइन, चियावाले नि सम्झिनु हुँदो रहेछ, देख्नु हुँदो रहेछ भन्ने लागेर खुसी छु क्या, किन पीडा हुनु, बिर्सेको मान्छेहरूले पनि सम्झिँदा रहेछन् भनेर झन् खुसी भएको छु।
ल ल हुन्छ चियावाली खुसी लाग्यो, नाइस टु मिट you, पछि बोल्दै गरौँ न, bye.
हुन्छ।
Thank you, bye, good night.
Bye.
ए डुबायो गफै परायो।